झट्ट हेर्दा टलक्क देखिने सस्तो र राम्रो भन्दै यमाहाको मोटरसाइकल वा स्कुटर खरिद गर्दै हुनुहुन्छ? सावधान, एकछिन समय दिएर यो भिडियो हेर्नुहोस्, त्यसपछि किने किन्नुहोस्, नकिने नकिन्नुहोस्। तर तपाईँ यमाहाको सवारी साधनमा नजर डुलाउँदै हुनुहुन्छ भने हामीले देखाएको यो तथ्यले ठगिनबाट जोगाउन भरपूर मद्दत गर्नेछ। तथ्यमा जानु अघि पहिला नेपालमा यमाहा मोटरसाइकलको आधिकारिक विक्रेताको विषयमा थोरै चर्चा गरौं। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरूलाई त त्यस्तै हो, विष्णु अग्रवाललाई छ छुट। अर्थात् नेपाली बजारमा यमाहाको आधिकारिक विक्रेता MAW ग्रुपका अध्यक्ष हुन् विष्णु अग्रवाल। यिनले अहिले एउटै मोटरसाइकलको बिक्रीमा दोब्बर बढीसम्म नाफा असुलेर ब्रह्मलुट मचाइरहेका छन्। शक्ति केन्द्रसँग सिधा उठबस भएका यिनको ठगी धन्दामा सबै तैचुप मैचुप छन्। अर्थात् लुटमा छुट पाएर यिनले नेपाली बजारमा आफ्नो कालो धनको साम्राज्य विस्तार गरेका छन्। अग्रवालले आफ्नो धन्दा चलाउन सरकारमा भएकाहरूलाई ठाउँ ठाउँमै मुख बुझो लगाएर नागरिकबाट अधिक नाफा कुम्ल्याइरहेको देखिन्छ। अग्रवाल समूहको लुट धन्दाको सिरिज अब तथ्यमा हेरौँ। नम्बर 1, यो मोटरसाइकल यमाहा कम्पनीको MT-15 BS6 हो। भारतीय बजारमा यसको मूल्य 1,67,700 रुपियाँ छ। नेपालमा कर सहितको वास्तविक मूल्य करिब 3,68,000 मात्र हो। तर अग्रवाल समूहले यो मोटरसाइकल नेपालमा 5,24,900मा बेचिरहेको छ। अर्थात् 1,55,000 भन्दा माथि नाफा राखेर यो घरनाले सर्वसाधारणको गोजी रित्याएर चुसिरहेको छ।
विशेष गरी मोटरसाइकल र गाडीहरूमा जुन किसिमको लुट भइरहेको छ त्यसलाई राज्यको तर्फबाट राज्यको निकायले नियमन गर्न नसक्दाखेरि र व्यवसायीसँग राज्य झुक्दाखेरि अहिले नेपाली उपभोक्ताहरू विशेष गरी दुई पाङ्ग्रे मोटरसाइकलमा, हामीले मोटरसाइकलको पार्ट्सको कुरा गरौँ, पार्ट्सको न त्यसमा कुनै ग्यारेन्टी वारेन्टी छ, यति वर्ष ग्यारेन्टी भनिएको छ तर ग्यारेन्टी पाइएको अवस्था छैन। त्यस्तै गरी वारेन्टी भनिएको छ, वारेन्टी पनि पाइँदैन, त्यसमा एमआरपी लेखिएको हुँदैन, गुणस्तरमा पनि समस्या छ, त्यसको मूल्यमा पनि समस्या छ।
यति मात्र होइन, सोलो डोलोमा ठगिएको तथ्य थाहा नपाउन सकिन्छ। अब अङ्कगणितमा जाउँ। यो मोटरसाइकलको भारतीय मूल्य कति? 1,67,700। अब यसमा भारत सरकारको नियम अनुसार लिन पाइने 15% मुनाफा अर्थात् 25,155 रुपियाँ कम गर्दा 1,42,545 रुपियाँ हुन आउँछ। त्यसमा 28% GST, good and service tax र 9% रोड ट्याक्स घटाएपछि बल्ल उक्त बाइकको फ्याक्ट्री प्राइस निस्किन्छ, जुन जम्मा 1,05,000 हाराहारी हुन्छ। त्यसलाई नेपाली रुपियाँमा परिवर्तन गर्दा 1,68,000 रुपियाँ पर्ने देखिन्छ, जुन अतिरिक्त छुट वा कमिसन बाहेक नेपाली आपूर्तिकर्ताले उत्पादकलाई दिने अधिकतम मूल्य हो। यसमा आर्थिक वर्ष 2080-81 को एकीकृत भन्सार महसुल दर अनुसार 120.35% कर लाग्छ। यो सहित जोड्दा त्यसपछिको परल मूल्य 3,70,000 नेपाली रुपियाँ हुन आउँछ। नाफासहित 3,70,000मा बेच्नुपर्ने मोटरसाइकल MAWले 5,25,000मा बेचिरहेको छ। एउटैलाई 1,55,000 रुपियाँ असुलिरहेको अग्रवाल घरनाले कति मोटरसाइकल बेच्यो र कति कुम्ल्यायो आफै अनुमान लगाउनुहोस्। यो त ट्रेलर मात्रै हो। यिनीहरूले यसरी नै वर्षौंदेखि सेटिङ मिलाएर लुट धन्दाको पुरापुर फिल्म चलाइरहेका छन्। अब अर्को दृश्य हेरौँ। नम्बर 2, R15M। भारतीय बजारमा यो मोटरसाइकलको बजार मूल्य 1,96,500 छ, तर नेपाली बजारमा अग्रवाल घरनाले 6,33,900मा बिक्री गरिरहेको छ। नाफाखोरी यिनीहरूले दिन दुई गुणा रात चौगुनाका दरले दिउँसै रात पारेर नागरिक ठगिरहेका छन्।
यसको कति छ?
6,33,900।
6 लाख
33,900।
यो मोटरसाइकलको वास्तविक मूल्य 4,31,000 मात्र हो। अर्थात् 155 सीसी इन्जिनमा उपलब्ध हुने यो मोटरसाइकलमा नाफा, जीएसटी र रोड ट्याक्स घटाउँदा मूल्य 1,22,469 भारतीय रुपियाँ हुने देखिन्छ। यसलाई प्रचलित दर अनुसार कर भन्सार तिरेर नेपाल ल्याउँदा अधिकतम 4,31,000 नेपाली रुपियाँ पर्न जान्छ। यसमा 2 लाख भन्दा बढी नाफा खाएर बिक्री वितरण हुँदै आएको छ।
त्यसलाई चाहिँ अब मूल्यको विषयमा के कस्तो छ भनेर नियमन गर्ने निकाय भन्सार विभाग होइन। भन्सार विभागलाई पेश गरेको कागजातको आधारमा बिक्री वितरण भएको छ छैन भनेर नियमन गर्ने निकायहरूले चाहिँ त्यसतर्फ हेरिदिनुपर्छ।
नम्बर 3, FZS V3। यो कम्पनीको ठगी धन्दाको सिलसिला एउटा मोटरसाइकलमा मात्रै सीमित छैन। मोटरसाइकलदेखि स्कुटरसम्म यिनीहरूले ठग्न छोडेका छैनन्। FZS V3 को भारतीय बजार मूल्य भारु 1,21,700 छ। त्यसबाट मुनाफा, जीएसटी र रोड ट्याक्स हटाएपछिको मूल्य जम्मा 75,000 भारु हो। त्यसलाई नेपाली रुपियाँमा परिवर्तन गरेर नेपाल ल्याउँदा लाग्ने 120.35% कर समेत जोड्दा जम्मा 2,67,000 नेहरू पर्छ। तर अग्रवालले यसलाई 4,04,900मा बेचिरहेका छन्। नम्बर 4, फ्यासिनोमा स्कुटर। 125 सिसीको यो स्कुटरमा पनि MAW इन्टरप्राइजेसको लुट धन्दा कम छैन। भारतमा यो स्कुटरको मूल्य 79,900 रुपियाँ छ। कर सहित नेपाल भित्रँदा यो स्कुटरको मूल्य बढीमा 1,75,000 पर्ने देखिन्छ। तर अग्रवालले यसलाई 2,80,000मा बेचिरहेका छन्। जापानी कम्पनी यमाहा मोटर्सको भारत, चीन, ताइवान, इन्डोनेसिया, थाइल्यान्ड, अमेरिका लगायतका स्थानमा उत्पादन प्लान्ट छ। तर नेपाल आउने यमाहा बाइक लगभग सबै भारतमै निर्मित हुन्। अग्रवालको समूहले नेपालको प्रचलित कानुन विपरीत गएर मनोमानी ढङ्गले अप्राकृतिक नाफा राखेर ब्रह्मलुट मचाइरहेको छ। मूलत व्यापारीहरूले मालवस्तु बिक्री गर्दा सोरुम चार्ज, बैंकिङ ब्याज, स्टाफ खर्च र लजिस्टिक भनेर गाडी वा मोटरसाइकल आयात गर्दा कम्पनीले 3 देखि 7% सम्म खर्च गर्छन्, जसलाई व्यापारीहरू हिडन कस्ट भन्छन्। तर यो खर्च अधिकतम 7% राख्दा पनि MAW को नाफाखोरी प्रवृत्ति अचाक्ली छ। यो विषयमा हामीले कुराकानीका लागि पटक पटक सम्पर्क गर्दा फोन उठेन। माथिका तथ्यलाई हेर्दा पुरापुर कालोबजारी ऐन आकर्षित हुने देखिन्छ। कालोबजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 अनुसार सरकारले आफै मूल्य निर्धारण गरेको बाहेक सरकारले अनुमति दिएको वस्तुको व्यापारमा 20% भन्दा बढी मूल्य लिन नपाइने भनिएको छ। तर नेपालकै आधिकारिक विक्रेता MAW इन्टरप्राइजेसले मनोमानी रूपमा दोब्बर बढी नाफा राखेर लुट मचाइरहेको छ। ऐनले कुनै मालवस्तुको व्यापार गर्ने व्यक्तिले मालवस्तु र व्यापारको प्रचलन अनुसार सामान्यतया 100 कडा 20 भन्दा बढी मुनाफा लिएको अवस्थामा वा अभावको लाभ उठाई सो मालवस्तुको अनुचित नाफा लिई बिक्री गरेमा निजलाई 1 वर्षसम्म कैद वा 2,50,000 सम्म जरिवाना वा दुवै हुन सक्ने भनेको छ।